मैले सम्दु गाउँको केही धार्मिक र पर्यटकीय स्थलहरू, केही रोचक र रहस्यमय स्थलहरू, केही आश्चर्यमय र ऐतिहासिक स्थलहरूको संक्षिप्त व्याख्या र परिचय सहित सम्दुको नौवटै वडाहरूमा भएका अलौकिक दृश्यहरूलाई ससानो खण्ड बनाएर वृत्तचित्रहरूमा देखाएँ, जसमा सम्दु गाउँको नामाङ्कन र परिचय, सम्दुमै रहेको नेपालको सबैभन्दा अग्लो हयात्रङ झरनाको नामाङ्कन र परिचय, अनि सम्दु 1मा रहेको पूर्वकै पुरानो पाठशाला हाल भग्नावशेष अवस्थामा रहेको सेवासंघ पाटी, महावीरमा रहेको सिंहदेवी गुफा, नागिन ढुङ्गा सेक्लुङ, सम्दु 2मा रहेको शक्तिपीठ पाथिभरा देवी, रनमने पोखरी, लिम्बूहरूको ऐतिहासिक धरोहर मौलो अनि सम्दु 3 अन्तर्गत रहेको पहाड बस्ने रहस्यमय अरुण सुमग्रह अनि बज्ने ढुङ्गा लुङमुक्तुङ अनि ढुङ्गे स्तम्भ फक्ताङलुङ अनि लुङदुङलुङ चौढुङ्गा अनि मिखोकलुङ र सम्दु 4 अन्तर्गत रहेको तामाथानी अनि थलाडाँडा अन्तर्गत रहेको थलायक ढुङ्गे स्तम्भ फक्ताङलुङ र ऐतिहासिक मानव हत्या स्थल जुने डाँडा अनि सम्दु 5 सदासपुरको नामाङ्कन र उत्पत्ति अनि सम्दु 6 पएपुको नामाङ्कन र बस्ती विस्तारबारे छोटो टिप्पणी अनि सम्दु 7 को पर्यटकीय स्थल सिंह पोखरी, हावा निस्किने कुवाल अनि टङ्केरेङ गुफा अनि सम्दु 7 र सम्दु 8 को संयुक्त पुरानो नाम सम्बोको संक्षिप्त परिचय सहित सातभैया र टाढगाउँको छोटो परिचय अनि सम्दु 9 केराबारीको नामकरण र बस्ती विस्तारबारे परिचयको साथै बन्दुके ओडार र ताल पोखरीको बारेमा छोटो परिचयहरूसहित मैले थुप्रै थुप्रै ससाना वृत्तचित्रहरू यही दृश्यहरूमा मैले देखाएँ। मैले वृत्तचित्रमा देखाएको दृश्यहरू र वाचन गरेको शब्दहरू त्यसै स्थान वरिपरि आदिम कालदेखि बसोबास गर्ने बासिन्दाहरूलाई आफ्ना पुर्खाहरूले क्रमशः देखाउँदै र सुनाउँदै ल्याएको कुराहरू नै ती पछिल्ला सन्ततिहरूबाट जो सुन्नमा आयो र मैले जस्तो सुने त्यस्तै नै यी दृश्यहरूमा वाचन गरेको छु। छुट्टा छुट्टै विशेषता र अलग अलग महत्व बोकेका यी अलौकिक र अदृश्य दृश्यहरू वास्तवमा भन्ने हो भने सम्दु गाउँलाई प्रकृतिले दिएको स्वर्णिम प्राकृतिक उपहारहरू हुन् अनि सम्दु गाउँको अमूल्य सम्पत्ति र विशेष पहिचानहरू हुन्। यी ठाउँहरू भोलि सम्दु गाउँको सुन्दर गहना र सुमधुर वासनाहरू हुन सक्छन्। यहाँ देखाइएका दृश्यहरूले आ-आफ्नो ठाउँबाट कुनै न कुनै महत्व र रोशनीहरू अवश्य बोकेका छन्। कुनै दृश्यहरूले धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्वहरू बोकेका छन् भने कुनै दृश्यहरूले रहस्यमय र रोचक रोचक कथाहरू बोकेका छन् र कुनैले प्रशस्तै मनोरञ्जन र पर्यटकीय सम्भावनाहरू बोकेका छन्। हामी सबैले काँधमा काँध, हातमा हात मिलाएर यी दृश्यहरूलाई व्यापक प्रचार प्रसार र संरक्षण गर्न सक्यौं भने अवश्य भोलि यी ठाउँहरू सम्दु गाउँलाई चिनाउने खास परिचय बन्न सक्छन् र सम्दु गाउँको विकासको मेरुदण्ड बन्न सक्छन् अनि सम्दु गाउँको आम्दानीको प्रमुख स्रोत बन्न सक्छन्। सम्दु गाउँको वृत्तचित्र निर्माणको सिलसिलामा सम्दु गाउँबाट मैले केही पुरातात्विक र केही अलौकिक अनि केही भयानक दृश्यहरूसहित 100 भन्दा बढी दृश्यहरू मेरो क्यामेरामा कैद गरेँ।
जसलाई म समय समयमा क्रमशः क्रमशः अपलोड गर्दै जानेछु। जति बेला म एउटा क्यामेरा बोकेर सम्दु गाउँभरिको अनौठो र अलौकिक दृश्यहरूको खोज अनुसन्धानमा सम्दु गाउँभित्र प्रवेश गरे, त्यहाँभित्र हजारौं प्रजातिका रंगी बिरंगी फुलहरूले भरिएको एउटा विशाल फुलबारीको बगैँचा भेटेँ। त्यो बगैँचामा केही ऐतिहासिक परिचय बोकेका फुलहरू थिए र केही पर्यटकीय सम्भावना बोकेर फुल्लै आँटेका कोपिलाहरू थिए र केही रोचक र केही रहस्यमय महत्व बोकेका फुलहरू थिए। त्यो बगैँचाबाट मेरो क्यामेराको लेन्सले र मेरा हातहरूले जति टिप्न सके त्यति नै टिपेर तपाईँहरूमाझ ल्याएँ। तर त्यो विशाल र अपार बगैँचाभित्र फुल टिप्ने मेरा हातहरू ज्यादै नै छोटा थिए र दृश्य खिच्ने मेरा क्यामेराका लेन्सहरू पनि ज्यादै नै साना र छोटा थिए। मैले जति भेट्न र जति टिप्न सकेँ अहिलेलाई त्यति नै तपाईँहरूमाझ लिएर आएँ। बाँकी मैले त्यहाँ धेरै नै छोडेँ। आउँदा दिनहरूमा पनि क्रमैसँग फेसबुक र युट्युबहरूमा म अपलोड गर्दै जानेछु। यहाँ मैले जति लिएर तपाईँहरू माझ आएँ, तर तपाईँहरूको अमूल्य सुझाव र प्रचार बिना यी सबै फुलहरू अवश्य रङ्गविहीन हुनेछन् अनि वासनाविहीन हुनेछन् अनि सुगन्धविहीन हुनेछन्। सेवारो।